साथीहरू गाउँको यात्रा सुरु हुन्छ अब। दुईवटा राइड बच्चाहरू अनि म यहाँ छु। ओहो पानी परेर काठमाडौँ नि कट्न पाएको छैन साथीहरू। बिचरा जम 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 लास्टै भयो नि त यो त। अनि बच्चाहरू यसरी छ हालत, यहाँ मेरो हालत यस्तो। पानी पऱ्यो पानी पऱ्यो पानी। अब एकछिन बस्ने यहाँ। न मिल्क हो क्या। अब कहिले यो पानी रोकिने, कहिले घाम जाने। चारजनाको बिजोग, मेरो यहाँ छुट्टै बिजोग छ। दामी छ त कस्तो, मलाई त मनपर्छ त मिल्क भएर। औ चौतारी मुनि बस्दै हो।
झ्यालको ड्याम छ यही यसो जाने पानी परे परे सब त्यो धागे भएर ल।
पानी त अलिक कम भयो साथीहरू, खोला छेउछेउमा बढ्यो, यत्रो साउन्ड आउनु थालिसक्यो। त्यहाँ रहेछ खोला। अनि अब चाहिँ लागिन्छ, जानुपर्छ टक्क बिस्तारै। साथीहरू मेरो फेभरेट स्पोट आयो, यहाँको क्लिप ननिकाल्ने त कुरै भएन नि। This is view and this is me. बिस्तारै अब गोप्रो छैन, यही हो गोप्रोको अल्टरनेटिभ। गोप्रो किन्छु म बिस्तारै। Look at the view, look at the, oh my goodness, oh my, ए यो यस्तो आफ्नो ल मेरो अनुहार त राम्रो हो नि खासमा भ्यूभन्दा होइन। न न न फोन समाउ म लड्यो। फेरि रोक्नु पऱ्यो नि, जङ्गल नि कट्न दिएन यार। आम बसम साथी हो, बसम बसम। दादा यहाँ आउनुहोस् त, पानीले भिज्दा नि यत्तिकै डुल्छ त यो त। कस्तो मिज्जोहरू ढोक्नुपर्छ नि हौ, छुँदैन चाहिँ यार। डल्लै छुको। साथीहरू कस्तो दिनमा निस्केछु यार म, घर पुग्दासम्म बिजोग नि त। कति 2-3 घन्टाको भइसक्यो है राइट, अझै निस्केको 3 घन्टा यतिखेर घरमा हुनुपर्ने मान्छे अझै छ अरे बल्ल। ओ my God, अगाडि जति अगाडि गयो त्यति पानी पर्दैछ, कहिले रोकिने यो पानी? पर्न त अहिले कमै परिरहेको हो, तर अब क्या गाह्रै छ नि। सक्यो यार। त्योहरू बल्ल तल्ल यहाँ अब एकछिन ब्रेक लिगौँ, पानी नपरे नि ब्रेक। साथीहरू बिजोग भयो, अति नै बिजोग भएको छ, हेर्न सक्नुहुन्छ हालत खराब। जोक स्पोर्ट चाहिँ दह्रो रहेछ, तर जक्सनै बिजी छ पानीले। Look at the greenery, greenery चाहिँ। साथीहरू भर्खर किस्पाङ गाउँपालिका छिरियो, गाह्रो छ। गाउँपालिका त आइपुग्यो, अब लगभग 30 मिनट 40 मिनटमा पुग्छ होला। गाह्रो। साथीहरू यस्तो छ हालत हाम्रो बाटो, यस्तो पुरै रोडबाट यो पुरै के अरे हुस्सु उडेर चाहिँ बनाउनु ठाडो होइन क्या, छट्केले नझर्केर भन्छ हो यस्तो हेर्नु बाफिरहेको छ रोड त पुरै। भयो भयो, राम्रो आएन अघि दा। ल साथीहरू, बल्ल तल्ल पानी नि परिरहेकै छ। एउटा बाइक त्यहाँ सामान निकाल्दै म घर आइपुगेँ। यस्तो बिजोग भयो कि यस्तो बिजोग, पुरै भिजेँ, नित्रुक्कै भएँ। भित्र चाहिँ अनि चिसो भइरहेछ। अब बाइक कहाँ राख्ने हो के हो, हिलोले आमा जबरजस्ती आधी आधी बाइक डुबेको हौ हिलोमा। यस्तो अँध्यारोमा फेरि लिभ नि हेर्न पाएन, हिलो हिलो आमा।
छड्केले हो सिधले।
छड्केले
टोइलेट त केन्द्रका
चढ्छ कि चढ्दैन, पेट चाहिँ फुलै देखिन्छ।
ओ हो जाँदो होले खाएर दाजी
लेकिन
हेर्न हो ले।
ठेङ्गा जस्तै।
कसले ल अब यस्तो छ होला त, यस्तो छ त अनि हालत आमामा फेरि बनाउनु पर्छ क्या। छेरु आज चाहिँ बाजे बोजूको कपडा धोइदिने कार्यक्रम अझै छ टन्नै। यो त अलिकति अब अझै ट्रेलर मात्र। हालत एकदम टाइट भइसक्यो, लास्टै गर्मी अति भइसक्यो, पसिना पसिना। So bright sunny day today. मेरो जुबानमा त्यहाँ हुनुहुन्छ, कहाँ जानुभयो? टन्नै कपडा धुन्छ, बिहानदेखि धोएको धुइछु। सुतिरहेको थिएँ म खासमा उठेर। यस्तो छ हालत। ओ यहाँ पनि यति आइसकेछ। This is a lot है। यो चाहिँ traditional way of washing cloth है। यसरी धुन्छ नि त जमानामा, एकदम ट्रेडिसनल, इफेक्टिभ पनि हुँदो रहेछ है खासमा चाहिँ यो पुरानो कपडाहरू धुनलाई। साथीहरू हेल्पर आउँदा पनि मेरो कपडा धुवाइ सकेन गाइस, दिन गयो। हेर्न सक्नुहुन्छ अहिले। ए लाइट बालेपछि त कहाँ यो सनसेट देख्छ त नि। यत्रो कपडा धोइसक्यो ऊ परसम्म। फेरि सबै भर्खरको नयाँ नयाँ भएर तनाव छ नि। ए देख्दो रहेछ त सनसेट पनि दामी देख्दो रहेछ अहिले। तर घाम त डुबेको त आधी घन्टा एक घन्टा भइसक्यो मान्छे पक्कै पनि। ऊ लुक एट the view केटाकेटी हो दामी। यतापट्टि चाहिँ फेरि पानी पर्न लागिरहेछ। वाउ गडेङ गुडुङ गरिरहेको थियो अघिदेखि। 360 भ्यू। अनि यहाँ चाहिँ मेन पार्ट छ सेक्सी। आमा कति किलो रहेछ टोटल? कति किलो बनाउँ ला? 7 किलो नरहेछ, 1 9 किलो दिँदा क्या वहाँले कति त कसरी हो पतुङ पाएको छ नि 10 किलो ल। ओहो